नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नववर्ष २०८३ सालको हार्दिक हार्दिक मंगलमय शुभकामना। नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि यदि तपाईले यी 5 पवित्र वस्तु घरमा ल्याउनु भयो भने शास्त्रीय मान्यता अनुसार तपाईको घरमा माता लक्ष्मीको स्थायी वास हुनेछ, माता लक्ष्मीको तपाईमाथि कृपा हुनेछ। धेरै मानिसहरूले यो कुरा थाहा नपाएर यो वर्षभरि नै आर्थिक सङ्कटहरू चाहिँ आर्थिक समस्याहरू भोगिरहेका हुन्छन्। तर आज म तपाईलाई त्यस्ता शास्त्रमा वर्णन गरिएका 5 अत्यन्तै शुभ वस्तुहरूको विषयमा बताउनेछु, जसले तपाईको घरमा सुख, शान्ति, समृद्धि गराउनेछन्, धनको वर्षा गराउनेछन्। विशेष गरी यी 5 वस्तुलाई अत्यन्तै शक्तिशाली मानिएको छ। ती कुन कुन वस्तु हुन्, कसरी तिनको युज गर्ने, कसरी त्यो कुराहरूलाई प्रयोग गर्दा तपाई हाम्रो घरमा सुख, शान्ति, समृद्धि हुन्छ, तपाई हाम्रो घरमा धनको सह हुन्छ, यो भिडियोको अन्तिमसम्म बताउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, नववर्ष २०८३ सालमा राजा ग्रह बृहस्पति र मन्त्री ग्रह मंगल ग्रह रहेका छन्। रौद्र नाम संवत्सर यो वर्ष रहेको छ। अब यो वर्ष हामीहरूले यो नयाँ वर्ष सुरु हुनुभन्दा पहिला हामीले यी 5वटा चिजहरू ल्याएर घरमा राखियो र त्यसको युज गर्न जानियो भने तपाई हाम्रो घरमा देवताको वास हुनेछ, जीवनबाट दुःख, क्लेश, कष्ट हट्नेछ। त्यसमध्येको सबैभन्दा पहिलो चिज, यी चिजहरू तपाईको घरमा पहिलादेखि नै छन् भने तपाईले त्यो पुनः किनेर ल्याउनु पर्दैन, पुनः बाहिरबाट खोजेर ल्याउनु पर्दैन। आफ्नै घरमा भएको चिजलाई तपाईले रियुज गर्न सक्नुहुन्छ। तर यदि घरमा छैन, तपाई बसेको ठाउँमा छैन भने चाहिँ तपाईले यो कुराहरू अवश्यमेव ल्याउनुहोला। त सबैभन्दा पहिलो नम्बरमा रहेको छ, तपाईले यो वर्ष सुरु हुनुभन्दा पहिला नै ल्याउनु पर्ने चिज भनेको तपाईको घरमा यदि केराको बोट छैन, यदि दुबो तपाईको घरमा दुबो लगाउनु भएको छैन, तपाईको घर वरिपरि दुबो छैन भने तपाईको घरमा केराको बोट एउटा ल्याएर रोप्नुहोस् अनि दुबो ल्याएर रोप्नुहोस्। घरमा केराको बोट ल्याएर रोप्नाले, घरको नजिकै रोप्नाले र दुबो रोप्नाले घरमा भएको नराम्रो शक्तिहरूलाई हटाउँदछ, घरमा चाहिँ सकारात्मक ऊर्जाको सञ्चार गर्दछ र माता लक्ष्मी तथा भगवान विष्णुको कृपा हुन्छ। त्यति मात्रै होइन, साक्षात स्वयं गणेश देवता पनि आएर वास गर्नुहुन्छ। दुबो भगवान गणेशका निमित्त अत्यन्तै प्रिय छ र केराको बोटमा बिहिबार बिहिबारको दिनमा भगवान विष्णुको पूजा गर्नुभयो भने तपाईको घरमा लक्ष्मी नारायण भगवानको कृपा हुनेछ। यो वर्षका राजा बृहस्पति भएको कारणले बृहस्पति ग्रहको शुभताका निमित्त हामीले बिहिबार बिहिबारको दिन, हुन त प्रत्येक दिन गर्दा पनि घरमा यसले अत्यन्तै राम्रो हुन्छ, यदि सकिँदैन भने पनि घरमा कमसेकम बिहिबार बिहिबारको दिन तपाईले केराको बोटमा पूजा गर्नुहोस्, जल चढाइदिनुहोस्, पञ्चामृत चढाइदिनुहोस्, एउटा दियो बालिदिनुहोस्, हैन। यसले चाहिँ तपाईको घरमा सुख शान्ति समृद्धि बढाउँदछ। त्यसैले यदि घरमा नजिकै छ भने केरा ल्याइराख्नु परेन, यदि छैन भने केराको बोट ल्याएर घरमा रोप्नुहोस् र अब प्रत्येक बिहिबारको दिनमा केराको बोटको पूजा गर्नुहोस्, तपाईले नसोचेको लाभ लिन सक्नुहुनेछ। अनि दुबो त हामीले भगवान गणेशलाई चढाउनका निमित्त सके दिनदिनै आफ्नै हातले टिपेर 21वटा दुबोको मुन्टा भगवान गणेशलाई अर्पण गरिदिनुहोस्। होइन सकिँदैन दिनदिनै भने पनि कमसेकम मङ्गलबार मङ्गलबार मात्रै पनि तपाईले भगवान गणेशलाई दुबो अर्पण गरिदिनु भयो भने तपाईका सम्पूर्ण विघ्न बाधाहरू हट्नेछन्, सम्पूर्ण अरिष्ट हट्नेछ र जीवनमा मङ्गलै मङ्गल हुनेछ। त्यसैले सबभन्दा पहिला यदि घरमा छैन भने दुबो तथा केराको बोट ल्याएर आजै रोप्नुहोस् र तपाईले जुन दिन यो भिडियो हेर्दै हुनुहुन्छ अवश्यमेव रोप्नुहोला, तपाईको जीवनमा अत्यन्तै राम्रो हुनेछ। यसले यो दुबो गणेशलाई चढाउँदा मङ्गल ग्रह मजबुत हुने र बृहस्पतिको पूजा गर्दा बृहस्पति ग्रह मजबुत हुँदै गर्दा यो वर्षका राजा ग्रह मन्त्री ग्रह मजबुत हुँदा तपाईलाई कुनै पनि अरिष्ट हुने छैन। यसरी पनि ज्योतिष तथा धार्मिक दृष्टि दुईटैलाई मैले जोडेर तपाईलाई बताएको छु। पहिलो नम्बरमा यो गर्नु पर्यो। अब दोस्रो नम्बरमा तपाईले घरमा यदि तपाईको घरमा चाहिँ छैन भने गणेश तथा भगवान विष्णुको मूर्ति लिएर आउनुहोस्।
भगवान गणेश तथा विष्णुको मूर्ति। घरमा राख्ने मूर्ति 4 अङ्गुलको, सानोमा 4 अङ्गुल, ठुलोमा एक भित्ताको सम्म ठिकै हो, त्यहाँभन्दा ठुला मूर्तिहरू राख्नु हुँदैन आफ्नो घरमा। अब हामीहरू चाहिँ मन्दिरै बनाएर ठुलो गर्दैछौँ, मन्दिर छुट्टै छ भने त्यो अलग कुरा होइन भने घरमा चाहिँ सानो सानो मूर्ति राख्नु पर्दछ, ख्याल गर्नु होला होइन। अनि घरमा छ भने ठिक छ, छैन भने चाहिँ भगवान गणेश तथा भगवान विष्णुको मूर्ति ल्याएर अवश्यमेव राख्नुहोस् है। लक्ष्मीनारायण भगवानको मूर्ति ल्याएर अवश्यमेव राख्नु। गणेशको प्रत्येक दिन अरू केही नसके पनि गणेशलाई यहीँ गणेशको अगाडि चाहिँ एउटा बत्ती बालिदिने होइन। अनि त्यसपछि गएर गणेशलाई थोरै दुबो चढाउने, गणेशजीको विष्णुजीको दर्शन गरेर हिँड्ने मात्रै तपाईँ गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति समृद्धि आउनेछ। त छ भने अत्यन्तै राम्रो, छैन भने अवश्यमेव ल्याउनुहोस्। भाडामा बस्नुहुन्छ, एउटा कोठा मात्रै छ, त्यस्तो छ भने पनि भगवानका फोटाहरू लिएर आउन सक्नुहुन्छ। त्यस्तै गरेर मूर्तिहरू ल्याउँदाखेरि तपाईँले चाहिँ मूर्ति पितलको मूर्ति ल्याउन सक्नुहुन्छ हैन, काँसोको मूर्तिहरू ल्याउन सक्नुहुन्छ। त्यसरी चाहिँ मूर्तिहरू ल्याउनु होला, राम्रो हुन्छ। अष्टधातुको मूर्तिहरू ल्याउन सक्नुहुन्छ त अत्यन्तै राम्रो हुन्छ। दोस्रो नम्बरमा गणेश तथा विष्णुको मूर्ति छ भने राम्रो, छैन भने पनि ल्याउनुहोस् र अवश्यमेव पूजा गर्नुहोस्। र 3 नम्बरमा रहेको छ दियो कलश। हेर्नुहोस्, कुनै पनि पूजामा चाहे ठुलो कर्म होस् चाहे सानो कर्म होस्, कुनै पनि कर्ममा दियो तथा कलश चाहिन्छ नै। गणेशको मूर्ति ल्याइसक्नुभयो, हेर्नुहोस् कुनै पनि पूजा गर्दाखेरि दियो कलश भएन भने चाहिँ त्यो पूजाको अर्थ हुँदैन। सामान्य एउटा मन्त्र जप गर्दा पनि दियो बालेर मन्त्र जप गर्ने भन्ने हाम्रो विधान छ, किनकि दियो भनेको के हो? अग्नि। अग्निलाई हामीहरूले यो चाहिँ हामीले गरेको कर्मको साक्षी देवता भनेर भनेका छौँ। त्यसैले हामीले के कर्म गर्यौँ त त्यसको साक्षी अग्नि हो। त्यो अग्नि बिनाको कर्म चाहिँ के हुन्छ, त्यो हामीले गरेको कर्मको अर्थ हुँदैन, गरेको हो कि नगरेको। त्यसैले चाहिँ हामीले कुनै पनि कर्म गर्दा दियो बाल्नु पर्दछ र प्रत्येक दिन घरमा बिहान बेलुका गाईको घिउमा दियो बालेको अत्यन्तै राम्रो हुन्छ। त्यही भएर सकेसम्म यो बजारको घिउ, भैँसीको चाहिँ दुधबाट बनेको घिउ इत्यादि इत्यादि अरू अरू घिउमा बत्ती बाल्नुभन्दा अब घरकै वनस्पतिको घिउ हो भने वनस्पतिको घिउमा चाहिँ बाल्न भयो, होइन भने भैँसीको घिउमा भन्दा गाईको घिउमा बाल्नु सर्वश्रेष्ठ हो। त्यसैले प्रत्येक दिन घरमा चाहिँ बिहान बेलुका चाहिँ दियो बालिदिनुहोस् होइन, तुलसीको मठमा, घरको द्वारमा, मन्दिरमा। त्यस्तै गरेर चाहिँ कलशमा चाहिँ प्रत्येक दिन बिहान चाहिँ पखालेर चाहिँ जल राखिदिनुहोस्, फुल राखिदिनुहोस्, फेरि अर्को दिन कुनै फुलमा चढाएर फेरि जल राख्नुहोस्। प्रत्येक दिन चाहिँ यसरी एउटा दियो बालिदिनुहोस्, कलशमा जल राख्नुहोस्। यति मात्रै गर्नाले पनि घरको चाहिँ दरिद्रता हट्दछ र घरमा चाहिँ सुख शान्ति आउँछ। आजभोलि चाहिँ घरमा तोरी भएको मान्छेले पनि तिलको तेलमा लाखबत्ती बाल्ने, तिलको तेलमा चाहिँ गएर चाहिँ बत्ती बाल्न पर्छ भनेर घरमा चाहिँ गाईको घिउ छ, घरमा चाहिँ तोरीको तेल छ, घरमा चाहिँ आफ्नो घरको चाहिँ सर्स्युको तेलहरू छ, तर चाहिँ किनेर ल्याउँछ बजारबाट तिलको तेल भनेर चाहियो भनेर। त्यस्तो होइन, हामीले हाम्रो घरमा उत्पादन भएको तिलको, तोरीको, सर्स्युको जेको छ, रायोको जे छ त्यसको तोरीमा शुद्ध तेलमा चाहिँ हामीहरूले बत्ती बाल्न सक्दछौँ आफ्नो घरको उत्पादनमा है। होइन भने बजारबाटै त्यही किनेर ल्याउनुपर्छ, ए तिलकै तेलमा बाल्नुपर्छ भन्ने होइन, तोरीकोमा पनि बाल्न हुन्छ, रायोकोमा पनि बाल्न हुन्छ, त्यसमा कुनै रोकटोक छैन। बरु भैँसीको दुधबाट बनेको घिउमा चाहिँ बाल्न हुँदैन, त्योभन्दा चाहिँ गाईको घिउमा नै बाल्नु भनेर हाम्रो शास्त्रले निर्देशन दिएको छ। त्यसरी गाईको घिउमा बाल्नु होला। त तेस्रो नम्बरमा चाहिँ ल्याउनु पर्यो तपाईँले घरमा छ भने अत्यन्तै राम्रो, छैन भने दियो कलश। दियो तपाईँले चाहिँ तामाको ल्याउन सक्नुहुन्छ अथवा पितलको ल्याउन सक्नुहुन्छ। कलश भने तपाईँले एउटा काँसको कलश भएमा अत्यन्तै राम्रो हुन्छ र एउटा कलश चाहिँ तामाको पनि ल्याउनु होला, किनकि अब जति धनी भए पनि सूर्यलाई जल चढाउँदाखेरि सुनको लोटाले, सुनको कलशले जल चढाउनु हुँदैन हैन, त्यसको लागि तामा नै चाहिन्छ। त्यसो भएको कारणले सूर्यलाई प्रत्येक दिन उठेर बिहान बिहानमा सूर्यलाई जल मात्रै चढाउनुहुन्छ भने पनि तपाईँका नवग्रह शान्ति हुन्छन्। त्यसैले प्रत्येक दिन जल चढाउनको लागि एउटा तामाको कलश र भगवानको ठाउँमा राखिदिनको लागि एउटा काँसको कलश लिएर आउनुहोला, पितलको कलश लिएर आउनुहोला। त 3 नम्बरमा दियो कलश भयो, गाईको घिउ भयो। र 4 नम्बरमा छ यदि तपाईँको घरमा छैन भने बेल वृक्ष अवश्यमेव लाउनुहोस् एउटा, अनि गएर चाहिँ तुलसीको बोट अवश्यमेव लाउनुहोस्। हेर्नुहोस्, जसको घरमा तुलसीको बोट छैन जसको घरमा चाहिँ गएर बेलपत्रको बोट छैन, बेलवृक्षको बोट छैन, बेलवृक्ष चाहिँ छैन भने त्यो घर मसानघाट जस्तो हुन्छ भनेर बताइएको छ। जुन घरमा चाहिँ तुलसीको बोट छ, जुन घरमा चाहिँ बेलपत्रको छारी छ, त्यो घर चाहिँ स्वर्ग हुन्छ, स्वयं त्यही कैलाश आउँछ, त्यही वैकुण्ठ हुन्छ। त्यो घरमा कहिल्यै पनि अकालमा मृत्युवरण गर्नु पर्दैन। त्यो घरका व्यक्तिले जुन घरमा चाहिँ बेलवृक्ष लगाएर बेलपत्रको बोटको चाहिँ पूजा गर्दछन्, त्यो घरमा माता लक्ष्मीको चाहिँ वर्षा, माता लक्ष्मीको चाहिँ थाईवास हुन्छ। माता लक्ष्मीले त्यो घरलाई कहिल्यै छोड्नुहुन्न। त्यो घरमा चाहिँ माता लक्ष्मीले चाहिँ अनुपम आशीर्वाद कृपा दिनुहुन्छ, धनको सह हुन्छ। जुन घरमा तुलसीको चाहिँ दैनिक रूपमा चाहिँ पूजा गरिन्छ, तुलसीको मठमा बत्ती बालिन्छ, तुलसीको चाहिँ जल खाइन्छ, तुलसीको धूप वन्दना गरिन्छ, त्यो घरमा कहिल्यै पनि अशान्ति हुँदैन, चाहिँ सुख शान्ति समृद्धि आउँछ भनिएको छ। त्यसैले तपाईँले आफ्नो घरलाई पोजिटिभ गराउनका निमित्त, घरलाई स्वर्ग बनाउनका निमित्त घरमा एउटा तुलसीको बोट र बेल वृक्षको बोट अवश्यमै बनाउनु। लाएर मात्र हुन्न, त्यो बेलपत्र जसरी तुलसीको पूजा गरिन्छ त्यसै गरेर बेलपत्रको चाहिँ जो बोटको चाहिँ पूजा गर्नुहोला। त्यो बेलपत्रको चाहिँ छारीमा बसेर चाहिँ मन्त्र जप गर्नाले, पाठ गर्नाले छिटो सिद्धि हुन्छन्। त्यहाँ बसेर चाहिँ पितृहरूका निमित्त तर्पण गर्नाले चाहिँ अनि गएर चाहिँ श्राद्ध गर्नाले पितृहरू अत्यन्तै छिटो प्रसन्न हुन्छन् भनेर बताइएको छ। कुनै पनि कर्म गर्नका लागि अत्यन्त राम्रो मानिन्छ है। त्यसो भएको कारणले घरमा छ भने अत्यन्तै राम्रो, छैन भने एउटा बेलपत्रको बेलको चाहिँ रुख र एउटा चाहिँ तुलसीको बोट चाहिँ अवश्यमेव अवश्यमेव लाउनु होला र प्रत्येक दिन जल चढाउनु होला। तपाईँको भाग्य भगवानको कृपाले त्यो नसोचेको हुन्छ, अत्यन्तै राम्रो हुन्छ। चारवटा चिज बताएँ मैले तपाईँलाई। यो नयाँ वर्षमा तपाईँले तपाईँको घरमा राख्नै पर्ने चिज, पहिलो नम्बरमा केराको बोट तथा दुबो, दोस्रो नम्बरमा गणेश तथा विष्णुको मूर्ति अथवा चाहिँ फोटा, तेस्रो नम्बरमा दियो कलश गाईको घिउ, चारौँ नम्बरमा बेल वृक्ष र तुलसीको बोट, र 5 नम्बरमा म बताउँदैछु शङ्ख शङ्खी। अब शङ्ख र शङ्खी भने के हो भन्नु होला। शङ्ख भनेको चाहिँ के हो त भन्दाखेरि हामीले फुक्ने, बजाउने। त्यसमा पनि तपाईले घरमा सक्नुहुन्छ भने दाहिने शङ्ख ल्याएर राख्नुहोस्, दाहिने शङ्ख ल्याएर राख्नुहोस्। दाहिने शङ्खलाई त साक्षात् लक्ष्मीको स्वरूप बनिएको छ। हुन त शङ्खलाई माता लक्ष्मीको भाइ भनिएको छ है, माता लक्ष्मीको भाइ भनिएको छ। जहाँ भाइ हुनुहुन्छ त्यहाँ दिदी अवश्य आउनुहुन्छ। त्यसैले घरमा शङ्ख अवश्यमै राख्नुहोस्। त्यति मात्रै होइन, घरमा राख्ने मात्रै होइन, शङ्खलाई बजाउने पनि प्रयास गर्नुहोस्। अब सकियो भने बजायो भने त हाम्रो स्वास्थ्यका दृष्टिकोणले पनि धेरै राम्रो छ। सकिएन भने घरमा शङ्ख मात्र हुनाले पनि घरमा चाहिँ भूत प्रेतहरू चाहिँ टाढैबाट भाग्दछन् भनिएको छ। त्यसैले घरमा शङ्ख, त्यसमा पनि सके दाहिने, नसके जस्तो सके पनि शङ्ख। अनि एउटा शङ्खी, शङ्ख भनेको ठुलो हुन्छ, फुक्ने हुन्छ, शङ्खी भनेको चाहिँ सानो हुन्छ, भगवानलाई जल चढाउनका निमित्त प्रयोग गरिन्छ। एउटा चाहिँ भगवानलाई चाहिँ जल चढाउन, भगवान विष्णुलाई चाहिँ शङ्खद्वारा स्नान गराएको चाहिँ भगवान विष्णुले अत्यन्तै खुसी मान्नुहुन्छ, अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ। त्यसैले घरमा भगवान विष्णुको पूजा गर्दा एउटा सानो शङ्खी किनेर ल्याएर शङ्खीको माध्यमबाट, त्यो शङ्खको माध्यमबाट चाहिँ भगवान विष्णुलाई जल चढाउनु। एउटा कुरा ख्याल गर्नु, त्यो शङ्ख चाहिँ एउटै फुक्ने, फुक्ने पनि एउटै अनि जल चढाउने पनि एउटै चाहिँ हुनु भएन, छुट्टा छुट्टै हुनु पर्यो। सकेसम्म दाहिने शङ्ख अत्यन्तै राम्रो। यी 5 चिज तपाईले तपाईको घरमा नयाँ वर्ष, यो नयाँ वर्षमा भित्राउनुहुन्छ भने तपाईको घरमा सुख शान्ति समृद्धि धनको वर्षा हुनेछ। यसका साथसाथै तपाईले घरमा तपाईको घरलाई राम्रो गराउनका निमित्त वास्तुदोष निवारण यन्त्र, वाहन दुर्घटना निवारण यन्त्र, रोगनाशक यन्त्र, विभिन्न यन्त्रहरू पनि तपाईले आफ्नो घरमा राख्न सक्नुहुन्छ। तपाईको घरमा तुलसीको माला, रुद्राक्षको माला, कमलगट्टाको माला, स्फटिकको मालाहरू पनि राख्न सक्नुहुन्छ। जो व्यक्तिहरूको चाहिँ सवारी साधनहरू छ, सवारी साधन छ भने सवारी साधन भएका व्यक्तिहरूले दुर्घटना हुन सक्छ, त्यो दुर्घटना नहोस् भनेर वाहन दुर्घटना निवारण यन्त्र पाइन्छ। त्यो यन्त्र तपाईहरूले चाहिँ अवश्यमेव चाहिँ जगाएर राख्नुहोला। घरमा चाहिँ लक्ष्मीको वृद्धिका निमित्त श्री यन्त्रहरू राख्न सक्नुहुन्छ, वास्तुदोष निवारणका लागि वास्तुदोष निवारण यन्त्रहरू राख्न सक्नुहुन्छ। यी कुराहरू अवश्यमेव राख्नुहोला, जसले तपाईँको घरमा सुख शान्ति समृद्धि धनको वर्षा गराउँछ। मित्रहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। मित्रहरू, तपाईँ मलाई भेट्न चाहनुहुन्छ, घरमा कुनै पनि किसिमको स्वस्ति शान्ति, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचन, कुनै पनि किसिमका घरमा चाहिँ यज्ञहरू लगाउन खोज्नु भएको छ, त्यसको लागि मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईँले जति ब्राह्मण चाहिए पनि, 10 जना, 20 जना, 30 जना, 100 जना जति ब्राह्मण चाहिए पनि हामीसँग उपलब्ध हुनुहुन्छ गुरुहरू। यदि त्यस्तो हो भने तपाईँले हामीलाई सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ। मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। त्यस्तै गरेर भेटेर गुरुसँग चाहिँ चिनाटिपन कुण्डलीहरू हेराउँ, घरको वास्तु हेराउँ भन्नुहुन्छ भने पनि तपाईँले काठमाडौँमा भेट्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। वाट्सएपमा, भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य हाम्रो आइडी रहेको छ, त्यहाँ गएर पनि जोडिएर लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिलेको बसाइबाट भने बिदा हुने समय आएको छ। बिदा हुन्छौँ। जय होस्, मङ्गल होस् सबैको।